नमस्कार साथीहरू, आज मात्रै 2082 3 महिना 27 गते खुलेको खाद्य संस्थानको सम्पूर्ण तहको नयाँ पाठ्यक्रममा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। तपाईँले यस भ्याकेन्सी त हेरिसक्नु भएको होला हैन, हेर्नु भएको छैन भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो कुन तहमा कसरी खुलेको छ भनेर मैले अलरेडी भिडियो तपाईँलाई राखिदिइसकेको छु। त्यो हेर्नु भएको छैन भने कुनै डाउट छ भने भ्याकेन्सीमा तपाईँले हेर्न सक्नुहुन्छ। र यो भिडियोमा चाहिँ हामीले प्रशासनतर्फ लेखातर्फका सम्पूर्ण पाठ्यक्रम सबै तहका हेर्नेछौँ। तपाईँले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र धेरै साथीहरूलाई यो सम्बन्धी डाउट रहेछ, त्यो डाउट मेटाउनको लागि पनि तयारी गर्नुभन्दा पहिला तपाईँले पाठ्यक्रम चाहिँ एकचोटि राम्रोसँग कम्प्लिट हेर्नुहोला है। पछाडि तपाईँलाई डाउट हुन्छ, फेरि पछाडि खोजे बेला नपाइन सक्छ। भिडियोलाई सेभ गरेर राख्नुहोला। तपाईँको सायद सहायक स्तर चौथो तहमा 25 जना राम्रै मात्रामा खुलेको छ होइन, अधिकृत स्तरमा पनि राम्रो मात्रामा भ्याकेन्सी खुलेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यिनीहरूको सम्पूर्ण पाठ्यक्रम अब हामीले हेर्छौँ है त साथीहरू। र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, हामीले पहिलो नम्बरमा हेर्दैछौँ, कुनको हेर्दैछौँ त भन्दा तह 4 को है, प्रशासनतर्फ सबैभन्दा बढी भ्याकेन्सी 25 जना खुलेको छ नि, हो त्यसको हेर्दैछौँ। अब यसमा के हुन्छ त साथीहरू भन्दा तपाईँलाई प्री टेस्ट चाहिँ यसमा लागू हुँदैन है त। तपाईँको प्री टेस्टको बारेमा नयाँ जानकारी आउँदैछ र मेनली तपाईँको सरकारी बैङ्कमा लागू हुन्छ यो चोटि भन्ने छ कुरा, त्यो पनि साउन 1 गते कुरौँ, त्यस पछाडि चाहिँ क्लियरली सबै कुरा थाहा भइहाल्छ है त साथीहरू। प्री टेस्ट लागू हुँदैन, यही पाठ्यक्रमको आधारमा इक्जाम हुन्छ। 2-3 महिना 3 महिना जस्तो अन्तरालमा तपाईँको इक्जाम हुन्छ र तपाईँले यसको तयारी गर्न चाहनुहुन्छ डेली अनलाइन इक्जाममा चौथो तहको तपाईँले तयारी गरिरहनु भएको छ र पर सेट तपाईँलाई ओन्ली 20 रुपिस मात्रै पर्छ। यसमा रिटर्न पनि रहेको छ, मिक्स रहेको छ पाठ्यक्रम, तपाईँले अहिले हेरिहाल्नुहुन्छ। त्यसमा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने अहिले नै मेसेज गर्नुहोला साथीहरू, एकदमै प्रभावकारी हुन्छ। तपाईँले त्यो गर्नुभयो भने रेगुलर इक्जाम दिएर तपाईँलाई प्र्याक्टिस गर्नुभयो भने नाम 100% निस्किन्छ है। अब कुनै त्यस्तो समस्या नै भएर ननिस्किनु स्वाभाविक कुरा हो, नत्र नर्मल्ली निस्किन्छ है त। यसरी तयारी गर्नुभयो भने। अब यसको पाठ्यक्रम तपाईँले हेर्नुपर्दा प्रथम चरणमा लिखित परीक्षा हुन्छ हैन, प्रथम चरण भन्छ यो लिखित परीक्षा, दुईवटा पत्र यो चरण अन्तर्गत पर्छन्। त्यसपछि द्वितीय चरणमा चाहिँ सिप परीक्षण, यो अन्तर्वार्ता कम्प्युटर हुन्छ, सबै गरेर यो 40 भयो हैन। द्वितीय चरण, पहिलो चरण 200 पूर्णाङ्कको हुन्छ। अब यो पहिलो चरण अन्तर्गत, प्रथम चरण अन्तर्गत तपाईँको के हुन्छ त परीक्षा, तपाईँले सेड्युल हेर्नुभयो भने प्रथम चरण लिखित परीक्षा हुन्छ, त्यसमा सामान्य ज्ञान र समसामयिक अध्ययन हुन्छ, साथै गणित पनि हुन्छ प्रथम पत्रमा है। त्यसमा बहुवैकल्पिक प्रश्न एमसिक्यू हैन, चारवटा अप्सन दिएर एउटा अप्सन चुज गर्नुपर्ने चाहिँ 50वटा प्रश्न हुन्छ, प्रत्येकको 1 नम्बर हुन्छ, जसलाई तपाईँले 45 मिनट दिन पाउनुहुन्छ हैन। नर्मल्ली नै यो सधैँ हुँदै गरेको। र यसमा के छ त भन्दा यही प्रथम पत्रमा नै, प्रथम चरणको प्रथम पत्र अन्तर्गत नै, रिटर्न अन्तर्गत नै तपाईँको समसामयिक अध्ययन हुन्छ, जसमा एक प्रश्न 10 अङ्कको एउटा लामो प्रश्न आउँछ। यो चाहिँ लेख्ने हो है, विषयगत हो, तपाईँको अब्जेक्टिभ होइन यसमा तपाईँको। त्यसपछि अर्को के हुन्छ त भन्दा 8 प्रश्न 5 अङ्कको दरले कति भयो त, 8 पन्जे, ए यो गणितको रहेछ होइन, 8 पन्जे 40, यो 40 हुन्छ तपाईँको, यो 40 भइहाल्यो, यो 10 50, यो 50, कति भयो त 1 घन्टा 30 मिनट समय यहाँ दिन पाउनुहुन्छ। म्याथ छ, म्याथ हुँदा तपाईँलाई समस्या हुँदैन है त। अब यसमा यसरी सोध्ने गर्छ है त। यसमा चाहिँ तपाईँको फेरि यो 8वटा प्रश्न नै गणितबाट भन्ने चाहिँ होइन, यो दुईवटा समसामयिक अध्ययन र गणितबाट गरेर हो। अहिले हामीले कति प्रश्न सोध्छ भन्ने चाहिँ डिटेलमा हेर्छौँ। यो बुझ्नुभयो होला होइन। सामान्य ज्ञानबाट 50वटा प्रश्न सोध्यो, त्यस पछाडि एउटा लामो प्रश्न सोध्यो 10 अङ्कको, 50 10 60 भयो। त्यसपछि गणित र समसामयिक अध्ययनबाट 5 अङ्कका दरले 8वटा प्रश्न सोध्यो, 8 पन्जे 40, 40 र 60 कति भयो, 100 भयो। यो प्रथम पत्र फिनिस भयो है, बुझ्नुभयो। त्यसपछि द्वितीय पत्रमा हेरौँ, सेवा सम्बन्धी नबुझ्नु भएको छ भने पनि अहिले तपाईँले बुझ्नुहुन्छ, यो थप डिटेलमा त हामीले हेर्छौँ नै। अब यो सेवा सम्बन्धी सोध्छ होइन, यो कानुनका कुराहरू, संविधानका कुराहरू लिएर तपाईँको यही खाद्य संस्थान रिलेटेड ऐन, कम्पनी ऐन, यी कुराहरू अहिले हामीले हेर्छौँ। त्यसमा पनि यो उत्तीर्ण अङ्क त 40 नै हो, यो भनिराख्नु परेन है, 40 ल्याए नै पास हो। फेरि प्रथम पत्र जोडिन्छ कि नै भनेर पक्कै कमेन्ट गर्नुहुन्छ, जोडिन्छ है, यसको प्रथम पत्र जोडिन्छ। तपाईँलाई प्री टेस्ट त यसमा लागू नै भएको छैन, त्यो हुनाले चाहिँ यदि केही गरिकन तपाईँको सिलेबस चेन्ज भएछ भने च्यानलमा जोइन भइराख्नु, सब्सक्राइब गर्नुहोस्, म अपडेट दिइहाल्छु, तर चेन्ज नहोला, हुँदैन है त।
यदि बाइचान्स केही त्यस्तो भएर चेन्ज भएछ भनेपछि हामी जानकारी दिइहाल्छौँ है। ओके, अब यो जोडिन्छ, योमा डाउट नमान्नु होला, यो प्रथम पत्र जोडिन्छ। भिडियो पुरा हेर्नुभएको छैन र कमेन्ट गर्नुभएको छ भने रिप्लाई आउँदैन है त। पहिला भिडियोलाई कम्प्लिट हेर्नु होला, त्यसपछि केही तपाईँलाई डाउट छ भने चाहिँ बल्ल कमेन्ट गर्ने हो। तयारी गर्ने मान्छेले कमसेकम सिलेबसलाई त डिटेल त हेर्नु नै हुन्छ। अब द्वितीय पत्रमा तपाईँको पूर्णाङ्क 100 हुन्छ, ऋणाङ्क 40 हुन्छ। यो विषयको सबै लेख्ने हो। यसमा अलिकति एमसिक्यू थियो, यसमा त्यो एमसिक्यू पनि हुँदैन। र इक्जाम कहिले हुन्छ भन्ने अर्को कमेन्ट आउला तपाईँलाई। इक्जाम कि आज नै दुईवटै पत्र हुन्छ कि आज र भोलि जस्तो हुन्छ है, बिचमा ग्याप हुँदैन, यी दुईवटैको बिचमा ग्याप हुँदैन। जस्तो नासु खरिदा जस्तो 2 महिनाको 3 महिनाको ग्याप हुँदैन यसमा है। अब यसमा कस्तो हुन्छ भने 12 प्रश्न 5 अङ्कका दरले हुन्छन्, 12 पन्जे 60। त्यसपछि 4 प्रश्न 10 अङ्कका दरले हुन्छ, 10 चौको 40, 60 40 100 र 100 100 यी दुईटा पत्र 200 अङ्कको रहेछ। यो बुझ्नुभयो, यही हो है। सबैमा यो लागू हुने भएकाले मैले डिटेलमा भनेको छु। पाँचौँ तह छैटौँ तह त्यतातिर पनि यो तरिकाको हुन्छ, त्यो बुझ्नु होला भनेर मैले यहाँ अलिक बढी डिटेलमा भनेको हो है त। ओके, त्यसपछि हामीले हेर्नु पर्दा द्वितीय चरण, अब द्वितीय चरण भनेको यस रिटर्न पास गरेपछि इन्टरभ्यू हो। कम्प्युटर सिप परीक्षण 10 पूर्णाङ्क, अन्तर्वार्ता 30 पूर्णाङ्क हुन्छ है। यो कम्प्युटर सिप परीक्षण 15 मिनटको हुन्छ, यो अहिले तल हेर्नु होला, नत्र यो अहिले धेरै हेरिराख्नु आवश्यक छैन है। प्रथम र द्वितीय चरणको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ भनेर भनेको छ। छुट्टा छुट्टै त हुन्छ नै होइन, अब यो मिक्स हुँदैन, छुट्टा छुट्टै हुन्छ, आज र भोलि जस्तो हुन्छ प्रायः भन्न खोजेको। लिखित परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी वा दुईटै भाषा मिक्स गरेर पनि लेख्न सक्नुहुन्छ है, मिक्स गरेर पनि लेख्न सक्नुहुन्छ। मिक्स गरेर जस्तो तपाईँले लेख्दै हुनुहुन्छ होइन, कम्प्युटरलाई आत्मसात गर्नु आजको आवश्यकता हो भनेर लेख्नु पऱ्यो भने तपाईँले COMPUTERलाई भन्दै लेख्न मिल्छ कि मिक्स गरेर लेख्न मिल्छ भन्न खोजेको। त्यो फरक समस्या हुँदैन, प्रायः त्यसरी लेखिएको हुन्छ। वा तपाईँले कम्प्लिटली इङ्ग्लिसमा लेख्न सक्नुहुन्छ वा नेपालीमा लेख्न सक्नुहुन्छ है, त्यो छनौट गर्न मिल्छ। अब वस्तुगत एमसिक्यूमा गलत उत्तर दिएमा चाहिँ 20% अङ्क कट्छ। जस्तो एउटा प्रश्नको 1 पूर्णाङ्क छ भने 0.4 घट्यो कि कति घट्यो, 20 पूर्णाङ्क भनेपछि 0.2 घट्यो होइन, 0.2 कट्छ है त। अरूमा चाहिँ 0.4 कट्छ, यो 2 पूर्णाङ्क हुने बेलामा योमा चाहिँ 0.2 नम्बर तपाईँको कट्छ है त। नेगेटिभ मार्किङ हुन्छ भन्न खोजेको हो। तर उत्तर दिनु भएन भने चाहिँ केही छैन, नम्बर कट्दैन, नम्बर पनि दिनु, त्यही नै हो। वस्तुगत वैकल्पिक यो एमसिक्यूमा उत्तर लेख्दा यसमा चाहिँ गोलो लगाउने हुँदैन, एबिसिडी क्यापिटलमा लेख्नुपर्छ, सानो लेख्नुभयो भने बिग्रिन्छ है, त्यो कुरा ख्याल गर्नु होला। र यो एमसिक्यूवालामा चाहिँ यो क्यालकुलेटर युज गर्न मिल्दैन, तर तपाईँको म्याथमा चाहिँ मिल्छ है, म्याथमा चाहिँ मिल्छ, सानो खालको कम्प्युटर लिन मिल्छ, रिटर्नवाला म्याथ छ तपाईँको त्यसमा है। यति नै भयो। त्यसपछि अरू तपाईँले के छ यहाँ जान्नुपर्ने कुरा है, तपाईँले ख्याल गर्नुपर्ने कुरा छुट्टा छुट्टै हुन्छन् है। अब यो तपाईँको प्रत्येक खण्डको लागि छुट्टा छुट्टै उत्तर पुस्तिका हुन्छ र छुट्टा छुट्टैमा लेख्नुपर्छ। यो चाहिँ 80 9 महिना 23 गते लागू भएको हो। अरू चाहिँ तपाईँको के छ भन्दा प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित गराइनेछ भनेर भनेको छ होइन। भनेको चाहिँ तपाईँले के हो यो बुझ्नुभयो। फेरि तपाईँलाई यहाँ के डाउट लाग्न सक्छ भने पहिलो पत्रमा पास गरेर दोस्रोमा भनेको होला, होइन। पहिलो चरण भनेको त हाम्रो के हो, रिटर्न। पहिलो चरण थियो, त्यो चरणभित्र दुईटा पत्र थिए, ती दुईटै पत्रमा पास गर्नुभयो भने मात्रै द्वितीय चरण मतलब तपाईँको कम्प्युटर सिप परीक्षण अन्तर्वार्तामा समावेश गरिनेछ भनेको है। त्यो बुझ्नुभयो। यो चौथो तहको कम्प्लिट बुझ्नुभयो भने पाँचौँ छैटौँ सातौँ सबैमा तपाईँले त्यही विषयवस्तु मात्रै फरक हो, अरू सिस्टम एउटै हो। अब हामीले हेर्छौँ है त, डिटेलमा पाठ्यक्रम हेर्छौँ। अघि हामीले हेरेको थियौँ प्रथम चरणको प्रथम पत्रमा एमसिक्यू 50वटा प्रश्न आउँथ्यो नि सामान्य ज्ञानबाट, त्यही हो। यसमा नेपालको भूगोल, ऐतिहासिक, आर्थिक होइन, इतिहास, आर्थिक सामाजिक स्थिति होइन, राजनीतिक अवस्था, नेपाल रिलेटेड एमसिक्यू सबै। यसमा अझ तपाईँले खास गरिकन नेपाल परिचय पढ्नुभयो भने बेस्ट हुन्छ है। यो खाद्य संस्थानको लागि त नेपाल परिचय सबभन्दा बेस्ट मान्छु मैले, किनकि अब आउट विश्वको भूगोल, ब्रह्माण्ड, इतिहास यताबाट क्वेसन सोध्दैन, यो नेपाल रिलेटेड सोध्ने भएकाले नेपाल परिचयको हाम्रो एमसिक्यू पनि यही च्यानलमा आउँदैछ र एमसिक्यू कम्प्लिट तपाईँले किन्न पनि सक्नुहुन्छ, त्यसको लागि पनि मेसेज गर्न सक्नुहुन्छ र तपाईँले नेपाल परिचय फ्रीमै पनि पाउनुहुन्छ होइन।
र एमसिक्यूबाट प्र्याक्टिस गर्नुभयो भने इनफ हुन्छ, एकदमै प्रभावकारी हुन्छ। नेपाल परिचयलाई पहिले ध्यान राख्नु होला है त यो सामान्य ज्ञानको लागि। यसको यो चौथो तहको खण्डमा, अरूकोमा त हामी हेर्दैछौँ। अब नेपालको आर्थिक अवस्था यिनीहरू होइन, विज्ञानका महत्त्वपूर्ण उपलब्धिहरू हुन्छन् नि, ती कुराहरू भए, शासन प्रणाली, यसमा विश्वको भूगोल पनि रहेछ है चौथो तहमा। ए ब्रह्माण्ड छैन, अरू त छ, विश्वको भूगोल छ, विश्वको इतिहासका घटनाहरू पनि तपाईँले पढ्नु पर्यो, अनि अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी पनि पढ्नु पर्यो, अनि समसामयिक गतिविधि पनि पढ्नु पर्यो। त्यसै गरेर खाद्य संस्थान कम्पनीसँग सम्बन्धित अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, डब्लुएफपी होइन, एफएओ, डब्लुटिओ, यी कुराहरू, वर्ल्ड ट्रेड अर्गनाइजेसन होइन, यिनीहरूको बारेमा चाहिँ पढ्नु पर्यो। र यही खाद्य संस्थान सम्बन्धी अलिकति नियमहरू छन्, ती पढ्नुपर्छ। अनि त्यसपछि रिटर्नमा 30 पूर्णाङ्क, समसामयिक अध्ययनमा 5 चौको 20 पूर्णाङ्क आउँछ। त्यसै गरेर अरू के त भन्दा पाँचवटा प्रश्न कतिका, चारवटा प्रश्न 5 अङ्कका र एउटा प्रश्न 10 अङ्कको। अहिले जुन 8वटा थिए त्यतिमध्ये 4वटा प्रश्न यहाँबाट आउँदो रहेछ, 4वटा प्रश्न म्याथबाट आउँदो रहेछ, बुझ्नुभयो नि है। अब यसमा कानुनको शासन, लोकतान्त्रिक मूल्य र मान्यता, सुशासन, यिनी कुराहरूबाट आउँछ। तपाईँको कति आउने रहेछ त, 4 पन्जे 20 र यो 10 गरेर कति 30 पूर्णाङ्क यहाँबाट सोध्दो रहेछ है। यतिबाट 30 पूर्णाङ्क सोध्छ, यो जान्नुभयो भने इनफ भइगयो, यो गाह्रो छैन तपाईँको तयारी गर्दै हुनुहुन्छ भने। त्यसपछि म्याथ छ। यो म्याथमा चाहिँ कति पूर्णाङ्क आउँछ त, 4 प्रश्न 5 अङ्क, 4 पन्जे 20 पूर्णाङ्क आउँछ। यसमा गणितका आधारभूत नियमहरू, ऐकिक नियम, प्रतिशत, भिन्न र अनुपात, नाफा र नोक्सान, साधारण तथा सक्रिय ब्याज, कर, कमिसन, हरासकट्टी, तथ्याङ्कशास्त्र, मध्यक मध्यका र रित होइन, क्षेत्रफल र परिमिति, इकाइहरूको गणितीय परिवर्तन, यी सबै कुराहरू सोध्छ है त। यो कुराहरू ख्याल गर्नुहोला। त्यसपछि द्वितीय पत्र होइन, यो प्रथम पत्र भयो। द्वितीय पत्रमा कार्यालय तथा सार्वजनिक व्यवस्थापनबाट 6 प्रश्न 5 अङ्कका दरले 6 पन्जे 30, त्यसपछि 2 प्रश्न 10 अङ्कका दरले 10 दुना 20 गरेर 50 अङ्क चाहिँ कार्यालय तथा सार्वजनिक व्यवस्थापनबाट आउँछ। यो भनेको चाहिँ अब कार्यालय, एमआइएस, मिटिङ भयो होइन, पत्र के अरे यो चिठी पत्र, बैठक, यिनी कुराहरूबाट सोध्छ। त्यसै गरेर सार्वजनिक व्यवस्थापन अन्तर्गत जिन्सी, लेखा तथा बजार व्यवस्थापन, यिनीहरूबाट सोध्ने हो 50 अङ्क। त्यसपछि अर्को छ सार्वजनिक सेवा र सार्वजनिक सेवा प्रवाह भन्छ। यसबाट पनि 6 पन्जे 30, 6वटा प्रश्न 5 अङ्क दरले 30 र 20 गरिकन 50 सोध्छ। यसमा चाहिँ सार्वजनिक सेवा र सार्वजनिक सेवा प्रवाहबाट सोध्छ। त्यस अन्तर्गत नै तपाईँको के छ त, तपाईँको संविधान, ऐन, नियम तथा संस्थागत ज्ञानहरू रहेको छ। यी सबै गरिकन हो है साथीहरू। सार्वजनिक सेवा प्रवाह अन्तर्गत राखिदिएको रहेछ, यिनीहरू पनि भयो। र यति तयारी गर्नुभयो भने सकियो, पुग्यो। त्यसपछि तपाईँको टाइपिङ, कम्प्युटर टाइपिङ, यो देवनागरी टाइपिङ, नेपाली टाइपिङ 2.5 अङ्क, इङ्ग्लिस टाइपिङ 2.5 अङ्क, window basis and word processing भनेको छ। यो चाहिँ विन्डोबाट 5 गरिकन तपाईँको कति भयो, 5 5 10 अङ्क सोध्दो रहेछ होइन। त्यही त हो, यो 5 भयो, 5 10। त्यसपछि यो सकिसकेपछि के के रहेछ यसमा यसो हेरौँ न है। Introduction to graphical user interface होइन, starting and shutting down window, window खोल्ने र डाउन विन्डो बन्द गर्ने होइन, विन्डो 7 विन्डो 10 हुन्छ नि त्यही। अनि basic Word elements, desktop, task bar, my computer, recycle bin, concept of file and folders, searching files and folder, एकदम इजी हुने रहेछ यो त, कम्प्लिटली सक्नुहुन्छ है। अलिअलि कम्प्युटर चलाइराख्नु भएको छ भने यसमा समस्या हुँदैन। तैपनि मैले हेरेको यो तपाईँले अहिले हेर्न त पर्दैन। Creating, saving and opening documents रहेछ होइन, अनि टाइपिङ इन देवनागरी इङ्ग्लिस भइहाल्यो, word processing, text formatting, font size, color, underline, italic, bold, everything easy, सबै एउटै रहेछ, जिरो। ओके, यो भइहाल्यो। अब यो चाहिँ हेर्नु पर्दैन। ओके, यो भयो हाम्रो कुन तहको भयो त, चौथो तहको भयो। अब हामीले पाँचौँ, छैटौँ, सातौँ हेर्दै, अब हामीले हेर्दैछौँ पाँचौँ तह वरिष्ठ सहायक। है चौथो तहकै प्रशासनको हेरौँ, अब पाँचौँ तहको प्रशासन हेर्छौँ। अरू सबै त्यही हो है साथीहरू, यो सिलेबस एउटै छ। सामान्य ज्ञान अघि हामीले हेरे जस्तै यो 50वटा एमसिक्यू, बाँकी रिटर्न, त्यसै गरेर ठ्याक्कै त्यही भएको हुनाले मैले अहिले केही नभनिकन गएँ। यो अरू सबै त्यही हो, यो हामीले सब अघि हेरिसकेका छौँ हैन, लागू पनि त्यही मितिबाट भएको छ। र यो सामान्य ज्ञान यसमा चाहिँ नेपालको भूगोल इतिहास सबै एउटै छ, विश्वको भूगोल यिनीहरू पनि एउटै छ है। चौथो र चौथो भर्दै हुनुहुन्छ भने पाँचौँ पनि भर्नुहोस्, पाँचौँ भर्नु भएको छ भने चौथो पनि भर्नुहोस् है प्रशासनतर्फ। अरू सबै एउटै छ सबै। त्यसै गरेर यसमा पनि तपाईँको समसामयिक अध्ययन यो त एउटै रहेको छ हैन। त्यसै गरेर तपाईँको अब गणितबाट पनि त्यही हो, 20 पूर्णाङ्क नै हो, एउटै हो। अब द्वितीय पत्रमा अलिकति फरक हुन सक्छ। द्वितीय कार्यालय तथा सार्वजनिक व्यवस्थापनबाट सेम तरिकाले नै सोधेको छ, 50 अङ्क एउटै रहेछ। त्यसरी जिन्सी तथा बजार व्यवस्थापन भनेको छ, जिन्सी तथा बजार व्यवस्थापनबाट पनि तपाईँको त्यही भित्र नै पर्यो। त्यसपछि सार्वजनिक सेवा प्रवाह, सार्वजनिक सेवाबाट चाहिँ कति त 50 को अङ्क नै हो, यो एउटै हो है त। तपाईँको चौथो र पाँचौँको प्रशासनतर्फको केही छैन, अरू टाइपिङ साइपिङ सब एउटै हो, यो तपाईँले बुझ्नुहुन्छ। अब पाँचौँ तह लेखामा पनि खुलेको हुनाले लेखा पनि हेरौँ है त। हामीले पाँचौँ तह प्रशासन हेऱ्यौँ, अब पाँचौँ तह लेखा हेर्दैछौँ। अब पाँचौँ तह लेखामा पनि फर्मेट चाहिँ सेम नै हो है, फर्मेट सेम नै हो। यसमा अलि सजिलो हेरिदिएको छ। अघि हाम्रो म्याथ र यो समसामयिक अध्ययनबाट यहाँ छुट्याइदिएको छैन, अहिले छुट्याइदिएको छ। जस्तो गणितबाट कति सोध्ने हो त, 4 पन्चे 20 अङ्क सोध्ने हो नि त होइन। त्यसै गरेर सर्ट क्वेसन समसामयिक अध्ययनबाट 20 हो। त्यसै गरेर लङ क्वेसन एउटै हो, सेम नै हो, यो सबै सेम छ, फर्मेट सेम नै हो लेखाको पनि, तर यसमा विषयवस्तु चाहिँ फरक हुन्छ द्वितीय पत्रमा। जस्तो प्रथम पत्रमा त तपाईँको एउटै हो, सामान्य ज्ञान त्यही नै हो तपाईँले पढ्नुपर्ने, यसमा अरू केही हुँदैन। त्यसपछि अब यो समसामयिक अध्ययन पनि तपाईँको एउटै नै हुन्छ, गणित पनि तपाईँको एउटै हो, 20 पूर्णाङ्क नै हो है, 4 प्रश्न 5 अङ्क दरले एउटै हो। अब यसमा चाहिँ अलिकति लेखा सम्बन्धी विषयवस्तुहरू यसमा राख्छ। जस्तो अब यहाँ चाहिँ तपाईँको लेखा प्रणाली र आर्थिक गतिविधिहरू, लेखाको अवधारणा हैन, आधारभूत तत्त्व, यी कुराहरूबाट 50 अङ्क सोध्छ है। यो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो विस्तृतमा त तपाईँले हाम्रो इक्जाम सेटहरू हेर्नुभयो भने त्यहाँ बुझ्नुहुन्छ, हामीले प्रत्येक सेटबाट क्वेसन राख्छौँ है त। अब कार्यालय व्यवस्थापन विविध धेरै कुराहरू मिल्छ मिल्न चाहिँ लेखा र प्रशासनतर्फ हैन। कम्पनी सम्बन्धी अब संस्था जानकारीहरू राखिदिएको रहेछ यसमा स्पेसल्ली 50 अङ्कको है। त्यसपछि अलिअलि कानुनहरू राखेको छ, यी भए। यो भइसक्यो हाम्रो के को भयो त, पाँचौँ तह लेखाको भयो है, पाँचौँ तह लेखा। अब हाम्रो छैटौँ तहको लेखा र प्रशासन हेरौँ है त। अब हामी हेर्छौँ छैटौँ तह प्रशासन है, 14 जना है कतिजना धेरै मात्रामा खुलेको छ नि, त्यसको चाहिँ हेर्छौँ। यसमा फर्मेट हेर्नु पर्दा तपाईँको अब फर्मेट चाहिँ चेन्ज हुन्छ होला। जस्तो 4 पहिले नै शासक र आर्थिक शासन र आर्थिक व्यवस्थाबाट सोध्छ, दुईवटा पत्र नै रहेछ यसमा। तपाईँको 4 प्रश्न 5 अङ्क दरले 20 र तपाईँको 8 प्रश्न 10 अङ्क दरले 80 है। लङ क्वेसन धेरै सोधेको छ, 3 घन्टा समय दिएको छ। त्यसै गरेर द्वितीय पत्रमा सेवा सम्बन्धीमा चाहिँ तपाईँको 4 प्रश्न 5 अङ्क दरले 20 यो र तपाईँको 8 प्रश्न 10 अङ्क दरले 80 सेम नै रहेछ। लेखाको पनि तपाईँको फर्मेट छैटौँ तहको एउटै हुन्छ है त। अरू तपाईँको सिप परीक्षण तपाईँको 20 मिनट दिएको छ, अर्कोमा 5 थियो होइन, ए 15 मिनट थियो, 5 मिनट थपेको छ, त्यति नै हो। अरू सबै एउटै हो, यहाँ केही चेन्ज हुँदैन, नेगेटिभ मार्किङ यसमा हुँदैन किनकि यो एमसिक्यू यसमा छैन, त्यति नै हो। र नयाँ यो पाठ्यक्रम चाहिँ एउटै टाइममा यो लागू भएको यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ शासन व्यवस्थाका विधि र पक्षहरू भनेको चाहिँ विधि पक्ष विविध पक्षहरू रहेछ। यसमा 60 अङ्क सोध्ने, योमा तपाईँले यो डिटेलमा यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरेर अनि 40 अङ्कको चाहिँ आर्थिक अवस्था र अन्तर्राष्ट्रिय सम्बन्धबाट सोध्ने रहेछ। त्यसै गरेर द्वितीय पत्रमा पनि मानव संसाधन व्यवस्थापनबाट 40 अङ्क, त्यसै गरेर तपाईँले यो हेर्न सक्नुहुन्छ भित्र हेर्न चाहेदेखि। त्यसै गरेर सार्वजनिक संस्थान र कम्पनी सम्बन्धी जानकारीबाट 60 अङ्क गरेर 100 अङ्क तपाईँलाई सोध्छ है त। ओके, त्यसपछि कम्प्युटर सिप परीक्षणमा वर्ड प्रोसेसिङमा मेलिङ यताउता अलि बढी चाहिँ सोध्दो रहेछ है यसमा, त्यो भयो। र यसमा चाहिँ ऐनहरू यिनीहरू नै हुन्, तपाईँले हेर्न सक्नुहुन्छ। र बाँकी रहेको कुराहरू यो भयो। त्यसै गरेर अब लेखाको पनि यसो हेरिहालौँ, फर्मेट हेरौँ, बाँकी कुरा त तपाईँले पढ्दा किताबबाट यताउता हेर्ने हो। अब यो तपाईँको छैटौँ तह लेखाको हेर्दैछौँ है। अब फर्मेट त्यही हो, अन्त यो तपाईँलाई मैले भन्दै नै परेन, त्यो अघि के फर्मेटमा छ तपाईँले फर्मेट बुझ्ने नै हो। यसमा अलि फर्मेट चाहिँ कस्तो रहेछ भन्दा 4 पन्जे यहाँ 20 हुनुपर्ने 50 टाइप गरेछ होइन, 20 हो है, 4 पन्जे 20 र 80 गरेर छ। यसरी त हाम्रो कति भयो, 130 भयो होइन, 130 को अङ्क होइन, नझुकिनु होला, यहाँ टाइपिङ मिस्टेक गरेको रहेछ। अरू त्यही फर्मेटमा रहेको छ, तपाईँले डिटेलमा यहाँ हेर्नु होला, फर्मेट बुझिहाल्नुहुन्छ है, फर्मेट बुझ्नुहुन्छ। र यो पाठ्यक्रम तपाईँ म ग्रुपमा पनि राखिदिउँला, मेसेज गर्नुभएको छैन भने मेसेज गर्नुहोस् साथीहरू है। प्रथम पत्र चाहिँ तपाईँको एउटै नै हो, शासनका विविध पक्षहरू, त्यो प्रथम पत्र एउटै हुन्छ, छैटौँ तहको प्रशासन र लेखाको। तपाईँको बाँकी रहेको द्वितीय पत्रमा लेखा सम्बन्धी तपाईँको राखेको हुन्छ, सेवा सम्बन्धी लेखा र लेखा प्रणालीको परिचय होइन, र अर्को के छ त आर्थिक प्रशासन, यी कुराहरू रहेको छ। त्यसरी बाँकी रहेको 40 अङ्कको लागि सार्वजनिक संस्थान र कम्पनी सम्बन्धी जानकारी एउटै नै हो है। ओके साथीहरू, कुनै डाउट छ भने कमेन्ट गर्नुहोला। इक्जाममा सहभागी हुनको लागि तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ। See you again with next video. Bye bye.